नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, विगत लामो समयदेखि उठेको एउटा मुद्दा हो भारतसँगको खुल्ला सीमाका कारण चोरी पैठारी बढ्दा कर छली हुँदै आएको छ भन्ने। यो समस्या चाहिँ मात्रै उठान भइरहेको छ, समाधान भने हुन सकेको छैन। भन्सार नाकामा खटिएका सुरक्षाकर्मी र भन्सारकै कर्मचारीको आँखै अघिल्तिरबाट यस्ता कर छलीका सामान नेपाल भित्रिन्छन्, तर सुरक्षाकर्मी र भन्सारका कर्मचारीका ती आँखाले पटक्कै देख्दैनन्। देखोस् पनि कसरी? यहाँभन्दा अगाडि मैले भनिरहनै पर्दैन। घरका लागि ल्याएको भन्दै एउटा दुईटा तिनटा गरेर नेपालमा ल्याएर भण्डारण गरियो, अर्काको बिल बिजक पनि देखाइदियो अनि सुरु हुन्छ गजबको व्यापार। यसो भन्दै गर्दा पत्यार नलाग्न सक्छ, तर वास्तविकता चाहिँ यही हो। फेरि हामीले यही कार्यक्रममा धेरै पटक यो विषयको उठान गरिसकेका छौँ, तर पनि समस्या 20 को 19 भएको छैन। भन्सार नाकामा क्यामेरा देख्ने बित्तिकै तर्सिन्छन्, बसुन्जेली तर्सियो त्यसपछि मैमत्ता हुन्छन्। दर्शक महानुभाव, एउटा यस्तै विषयबारे आजको फोकस न्युजमा चर्चा गर्दैछौँ हामी। शनिबार एउटा यस्तै शङ्कास्पद व्यापारको गोप्य सूचनाका आधारमा हामीले त्यहाँको रिपोर्टिङ गर्ने निर्णय गर्यौँ। यस विषयमा प्रहरी र राजस्व अनुसन्धान कार्यालयसँग पनि समन्वय भयो। जब हामी त्यहाँ पुग्यौँ त्यसपछि के के भयो त, सुरुमा यो रिपोर्ट हेर्नुहोस्। भारतीय नागरिक नेपालमा ढुक्कको धन्दामा, होटल नै गोदाम बनाएपछि परे यसरी फन्दामा। दर्शकवृन्द, बडो गजब अनि बडो कायदाले व्यापार गर्ने शैली फेला पारेका छौँ हामीले। यहाँ राज्यलाई कर तिरेर, भन्सार तिरेर व्यवसाय दर्ता गर्नुपर्ने निकायहरूमा सबैतिर प्रक्रिया पुरा गरेर चुस्त दुरुस्त कागज राखेर व्यापार गर्नेहरू व्यापार नभएर झिँगा धपाउँदै बस्नुपर्ने परिस्थिति बनिरहेका बेला होटलको कोठालाई गोदाम बनाएर घर घर डुल्दै व्यापार गर्नेहरू पनि छन्। वैध ढङ्गले गरे त राम्रै कुरा पनि हो नि, तर यहाँ उनीहरूको काम नै शङ्कास्पद देखिन्छ। शनिबार फोकस न्युजको टिमलाई होटलको कोठा भाडामा लिएर भारतीयहरूले अखडा नै जमाएर घरायसी सामान बेच्ने गरेको गोप्य सूचना आयो। त्यसपछि हाम्रो टिम त्यहाँ पुग्यो। त्यहाँको वस्तुस्थितिबारे गोप्य रूपमा जानकारी लिइसकेपछि हामीले इलाका प्रहरी कार्यालय दमकका प्रमुख प्रहरी नायब परीक्षक मनोज कुमार लामालाई यहाँको वस्तुस्थितिबारे जानकारी गरायौँ। डीएसपी लामाले राजस्व अनुसन्धान कार्यालयलाई खबर गरे। त्यसपछि प्रहरी र राजस्व अनुसन्धानको टोली दमक नगरपालिका वडा नम्बर 6 मा रहेको चेरापुन्जी होटलमा आइपुग्यो। राजस्व अनुसन्धान कार्यालय इटहरीका अनुसन्धान अधिकृत रामप्रसाद लुइटेल सहित इलाका प्रहरी कार्यालय दमकका प्रहरी निरीक्षक देवानन्द मिश्र सहितको टिम पनि त्यहाँ पुगेर उक्त होटल सञ्चालकसँग जानकारी लिन थाल्यो। यत्तिकैमा उक्त होटलका कोठामा ती भारतीय मूलका नागरिकहरूले सरसामान भण्डारण गरेको विषयबारे कुरा उठेपछि होटलका प्रत्येक कोठामा राजस्व अनुसन्धानको टोलीले छापा मारियो। होटलको एउटा कोठामा भारतीय मूलका 4-5 जना युवाहरू बसिरहेका थिए। उनीहरूको कोठाबाट पनि ग्यास चुलो बरामद भयो। यस्तै उनीहरूले होटलको प्यासेजमै पनि ग्यास चुलो भण्डारण गरेर राखेका थिए, त्यो पनि राजस्व अनुसन्धानको टोलीले बरामद गरियो। यसैगरी उक्त होटलको काउन्टरमा तिनै व्यक्तिहरूले राखेको त्रिपाल, ग्यास चुलो र मिक्सर मेसिन पनि फेला परियो। यो हेर्नुहोस्। सबै सामान बरामद भइसकेपछि उनीहरूसँग राजस्व अनुसन्धानको टोलीले केही सोधपुछ गर्यो र आवश्यक कागजात सहित आफ्नो कार्यालयमा उपस्थित हुन भन्यो। त्यसपछि त्यहाँ बरामद गरिएका सामान लिएर राजस्व अनुसन्धानको टोली सहित प्रहरी पनि इलाका प्रहरी कार्यालय दमक फर्कियो। अहिले उक्त सामान राजस्व अनुसन्धान कार्यालय इटहरीमा थप अनुसन्धानका लागि लगिएको छ। प्रहरी र राजस्व अनुसन्धानको टोली फर्किएपछि केही प्रत्यक्षदर्शी हाम्रो क्यामेरामा नबोल्ने शर्तमा यहाँ हरेक दिन बिहानै अटोमा यस्ता सामान लोड गरेर गाउँघरतिर बेच्न पठाउने गरेको आफूहरूले देखेको। दर्शक महानुभाव, त्यहाँ सामान राख्ने भारतीयहरूसँग एउटा बिल थियो। बिलमा विक्रेता भनेर धरान ठेगाना भएको सिद्धार्थ ट्रेडर्सको नाम थियो भने क्रेतामा भट्टराई ट्रेडर्सको नाम उल्लेख थियो, तर क्रेताको ठेगाना उल्लेख थिएन। राजस्व अनुसन्धानबाट खटिएका अनुसन्धान अधिकृतले यहीँबाट शङ्का सुरु गरे। व्यवसाय दर्ताको कागजपत्र माग्दा केही पनि भेटिएन। भन्सार छलेर ल्याइएको हुन सक्ने आशंकामा राजस्व अनुसन्धानको टोलीले सामान नियन्त्रणमा लियो। खास के के विषयमा चाहिँ कैफियत देखिएको हो त? हामीले सामान नियन्त्रणमा लिइसकेपछि अनुसन्धान अधिकृतलाई केही जिज्ञासाहरू राखेका थियौँ। अब यही जिज्ञासा र त्यसको जवाफ हेरौँ यो रिपोर्टमा। अब के हुन्छ, के भन्छन् अनुसन्धान अधिकृत? सर, यो जुन अहिले दमकमा जुन यो सामानहरू भेटिएको छ, उठाइएको छ होइन, यसमा कैफियतहरू चाहिँ के के देखिएको छ सर?
अब यो एउटा ट्रेडर्सले बेचेको छ विराटनगरकाले। अब यहाँ चाहिँ एउटा भट्टराई ट्रेडर्सले किनेको भन्ने छ। त्यो भट्टराई ट्रेडर्सको कुनै अफिस छैन, बोर्ड पनि छैन र एउटा चाहिँ होटलमा राखिएको छ, सामान डम्प गरिएको छ र त्यहाँबाट घर घर बेच्ने भनेको छ। अब त्यसो भएको हुनाले होटललाई चाहिँ होटल सञ्चालन गर्ने, गेस्ट हाउस सञ्चालन गर्ने भन्ने स्वीकृति हो। उसलाई चाहिँ कुनै चाहिँ गोदामको स्वीकृति पनि छैन। त्यो सामानहरू चाहिँ अनि इन्डियन मान्छेहरू लाएर सामान डम्प गरेको छ। त्यसो भएको हुनाले यसलाई चाहिँ ट्रेडर्स नै छैन क्या। त्यस कारण व्यक्तिले ल्याएको, व्यक्तिले चाहिँ घर घरमा बेच्ने भनेको छ, त्यसरी मिल्दैन कानुनमा त। र ट्रेडर्सले नै किन्ने हो, ट्रेडर्सले नै बेच्ने हो भने त्यसको प्रमाण चाहियो हामीलाई। हामीले त्यही मागेका छौँ। त्यो भोलि आइतबार लिएर आउँछ उसले, ल्याइसकेपछि हामी अनुसन्धान गर्छौँ, हेर्छौँ, त्यो डकुमेन्ट हेर्छौँ र ठिक सबुत अवस्थामा छ भने सामान फर्काइदिन्छौँ, छैन भने हामी कानुनअनुसार कारवाही हुन्छ हाम्रो।
जस्तो सर, यो जुन भट्टराई ट्रेडर्सलाई उनीहरूले बेचेको छ, भट्टराई ट्रेडर्सको ठेगाना यहाँभन्दा अन्यत्रै रहेछ भने के हुन्छ?
भट्टराई ठेगानै छैन उसको, बिलमा त देखिनु पऱ्यो नि त। भट्टराई ट्रेडर्स त नाम मात्रको भयो नि त। अब ल्याउला नि त, भट्टराई ट्रेडर्सको होला नि त। त्यसको भट्टराई ट्रेडर्सको ठेगाना कहाँ रहेछ? भट्टराई ट्रेडर्सको ठेगाना मान्नुहोस् इटरी होला, धरान होला, विराटनगर होला, काहीँ न काहीँ त होला नि त, बिर्तामोड होला, दमक होला, तर काहीँ पनि छैन उसले। त्यसो भएको हुनाले ठेगाना किन उसले लेखेन भन्ने प्रश्न हो। ठेगाना नलेखेपछि कैफियत छ कि भन्ने हाम्रो चाहिँ आशंका हो। त्यो आशंका नहुन पनि सक्छ, तर त हामी अनुसन्धान गर्छौँ र हेर्छौँ।
जस्तो त्यो ठेगाना नै अन्यत्र झापाभन्दा बाहिरकै रहेछ भने होइन, त्यस्तो उसले प्रमाणसहित आएको खण्डमा चाहिँ के हुन्छ?
होइन, त्यो त गोदाम जहाँ होटलमा राखेको छ नि, डम्प गरेको छ, त्यसको गोदामको स्वीकृति खोइ त उसले किन राखेको त? त्यत्रो ठुलो परिमाणमा सामान राखेको छ, गोदामको स्वीकृति लिनु पऱ्यो नि त। गोदामको स्वीकृति छैन, डम्प किन गर्यो उसले, किन राख्यो त्यहाँ भन्ने प्रश्न हो है। त्यस कारण कतै लुकीछिपी चाहिँ कुनै अनियमित कारोबार भइरहेको छ कि एक। अर्को कुरा अरू अरू पनि सामान छन् कि, जस्तै हामीले चाहिँ चुलो भनेका थियौँ, हामीले मिक्सर मेसिन भनेको त पछि तिरपाल पनि भेट्यो नि त, अनि अरू अरू पनि सामान छन् कि भन्ने हो। अब यसले चाहिँ के सन्देश दिन्छ भने अरूलाई पनि सन्देश दिन्छ क्या, कानुन विधि प्रक्रिया अनुसार चल्नुपर्छ कि पर्दैन, राज्यको कानुन अनुसार गर्नुपर्छ कि पर्दैन भन्ने कुरा हो। उद्योग वाणिज्य सङ्घ पनि को प्रतिनिधि पनि हुनुहुन्छ, अध्यक्ष पनि स्वयं आउनुभएको थियो, उहाँको पनि ध्यान आकर्षण भएको छ र अरू व्यवसायले पनि हामी भन्छौँ भन्नुभएको छ। अब सुधार होला केही, कानुन अनुसार सबै जान्नुपर्छ, चल्नुपर्छ भन्ने नै हो।
दर्शक महानुभाव, यो त भयो शङ्कास्पद अवस्थामा भेटिएको सामानको कुरा। होटलको कोठा भाडामा लिने भनेको बस्नका लागि हो, न कि सामान भण्डारण गरेर व्यापार नै चलाउन होइन। त्यसैले पनि राजस्व अनुसन्धानको टोलीले यसलाई गम्भीरतापूर्वक लिएको देखियो। अनि अर्को कुरा, यो त एउटा प्रतिनिधिमूलक विषय मात्रै बन्यो। आजभोलि भन्सार छलेर सामान नेपाल ल्याउने अनि यतै स्टक गर्ने र बेच्ने क्रम बाक्लिएकै छ। कर छलेर यसरी नेपाल भित्र्याएर सरसामान बेच्दै गर्दा यहाँ वैधानिक ढङ्गले पसल खोलेर आफ्नो व्यवसाय सञ्चालन गरेर बसेकाहरूलाई चाहिँ कस्तो असर पुगिरहेको छ त? यो विषयबारे चर्चा गर्छौँ, एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि पुनः स्वागत छ। हिमशिखर टेलिभिजनमा फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ। अनि आज हामी एउटा यस्तो विषयसँग कुरा गरिरहेका छौँ, जोडिरहेका छौँ, वैध र अवैध व्यापारको विषयमा केन्द्रित भइरहेका छौँ। कर छली भइरहेको र वैधानिक ढङ्गले व्यापार गर्नेहरू मारमा परेको विषयबारे पनि बोल्दैछौँ। आज हामी दमकमा भन्सार छलेर ल्याइएका सामान निश्चित स्थानमा भण्डारण गर्ने र बिक्री वितरण गर्ने गरेको विभिन्न सूचनाहरू आउने क्रम छ। त्यसको हामी फलोअप गर्छौँ नै गर्छौँ। अहिले भने यस्तो क्रियाकलापबाट वैधानिक ढङ्गले व्यापार गर्नेहरूलाई परेको समस्याबारे तयार पारिएको यो रिपोर्ट हेरौँ। कर छलीका कारण सक्कली व्यापारीलाई मार, के गर्दैछ सरकार? दर्शकवृन्द, खुल्ला सिमानाको कारण भारतबाट अवैध रूपमा सामान भित्रने क्रम बढेपछि नेपाली व्यापारी मारमा परेका छन्। अवैध रूपमा भन्सार छलेर भित्राइने सामानहरू नेपाली बजारमा सस्तोमा पाइने भएपछि उपभोक्ता पनि त्यतै आकर्षित हुने गरेको व्यापारीहरू बताउँछन्। अझ उपभोक्ता हितसँग सम्बन्धित व्यक्तिहरूले भारतबाट नेपालमा भित्र्याइने खाद्यान्नहरूमा माटै मिसाएर पठाउँदा समेत अनुगमन नहुँदा उपभोक्ता सधैँ मारमा परेको बताउने गरेका छन्। जिल्ला तहमा हुने जिल्ला अनुगमन समितिहरू, मुलुकमा रहेका विभिन्न भन्सार नाकाहरू, राजस्व अनुसन्धान कार्यालय, खाद्य तथा गुण नियन्त्रण कार्यालयहरू बेखबर बन्दा उपभोक्ता ठगिने क्रम बढेको हो। भारतीय बजारबाट झोले पोके व्यापारीदेखि साइकल तथा अन्य यातायातका साधन मार्फत भन्सारको मूल नाका तथा चोरी नाकाबाट भित्र्याइने विभिन्न सामानहरू सहज रूपमा नेपाली बजारमा पाउने गरेको छ, जसका कारण आफूहरूको व्यापार चौपट भएको नेपाली व्यापारीहरू बताउँछन्।
प्रभाव चाहिँ धेरै पारेको छ, किनभने अब उहाँहरूले अलिक सस्तोमा ल्याउनुहुन्छ, अब यहाँको सामान लिँदाखेरि महँगो भन्नुहुन्छ। त्यही भएर भन्सार नतिरी ल्याएको सामान यहाँ ल्याउँदाखेरि उनीहरूलाई सस्तो पर्छ, हामीलाई महँगो पर्छ। बिक्रीको अवस्था धेरै नाजुक छ, यो व्यापार केही नै छैन, आएर खोलेर बस्नु मात्रै छ।
नेपाली उत्पादनले यहाँको बजार थेग्न सक्ने तर गुणस्तरहीन सामानसँग प्रतिस्पर्धा गर्न गाह्रो हुने गरेको अनुभव नेपाली उद्योगीहरूको पनि छ। नेपाली उद्योगीहरू उपभोक्तालाई ख्याल गरेर उत्पादन र बिक्री गर्छन्, तर भारतीयहरूले नेपालीको स्वास्थ्यमा ख्याल गर्दैनन्, मात्रै आम्दानी हेर्छन्, जसले गर्दा विशेष गरेर खाद्य वस्तुमा अखाद्य वस्तु मिसाएर नेपाल पठाउने क्रम बढेको छ, जसको कुनै लेखा जोखा नै पनि छैन। अझ एउटाको बिल बिजक देखाएर अवैध रूपमा पारीका माल वारी गर्नाले नेपाली व्यापारीहरूलाई आफ्नै व्यवसाय पनि निल्नु न ओकल्नु भने झैँ भइरहेको छ।
बजार त अब अहिले आर्थिक मन्दीले पनि होला, अब ठप्पै नै छ र प्लस त्यो जुन बाहिरबाट आउने सामान त्यो हिसाबले पनि होला। एकदम बजार हामी व्यापारीलाई त एकदमै गाह्रै भइरहेको छ अहिलेको अवस्थामा भाडा तिर्नुपर्ने। र सरकारले चाहिँ अलिकति हामी व्यापारीहरूको लागि कर भन्सार चाहिँ अलिकति घटाएर राखिदिनु भएदेखि देशको आम्दानी पनि बढ्ने थियो र हामीलाई व्यापार गर्नु पनि सजिलो हुने थियो। बजारमा त्यही सामान एउटै रेट पनि हुने थियो।
नेपाली उत्पादन सहज रूपमा भारत पठाउन नसकिने तर भारतीय उत्पादन सहज रूपमा भित्रिने क्रम नरोकिँदासम्म नेपालीहरू ठगिने क्रम रोकिनेवाला छैन। यतातर्फ सरकार चुइक्क बोल्न सक्दैन। भारतका दिल्लीदेखि विभिन्न सहरमा उत्पादन भएका तर गुणस्तरहीन सामानहरूको डम्पिङ साइट नेपाललाई बनाएको अनुभूति आजभोलि आम उपभोक्ताले पनि गर्न थालेको चाहिँ छन्। तर जानी जानी बुझ पचाए झैँ नेपाली उपभोक्ता त्यस्तै सरसामान र खाद्यान्नमा आकर्षित हुने गरेको तितो यथार्थ छ यहाँ। यति मात्रै होइन, यस्तै अवस्था रहिरहने हो भने नेपालमा वैध ढङ्गले व्यवसाय सञ्चालन गर्नेहरूले आफ्ना सटर बन्द गर्ने दिन नजिकिँदै जान थालेको प्रतिक्रिया दिइरहेका छन्। कर छलेर भित्राइएका सामानले नेपाली बजार पिट्दा वैध ढङ्गबाट कर तिरेर ल्याइएका सामान नबिक्दा व्यापारी पनि हैरान बनेका छन्।
हामीहरूलाई धेरै असर पर्छ सर, धेरै असर परिरहेको छ हामीहरूलाई। अब उनीहरूले ल्याउँछन्, सस्तो बेच्छन्, ठाउँ ठाउँमै पुर्याइन्छन्। अब हामीहरूले यहाँ लाखौँ रुपियाँ भाडा तिरेर बसेको हुन्छ, हाम्रो माल बिक्दैन, भन्सार काटेर ल्याएको हुन्छ, महँगो परेको हुन्छ हाम्रो। त्यही कारणले उनीहरूले भन्सार नकाटी ल्याएको मान्छेले, अवैध रूपमा बेच्ने मान्छेहरूले अब सस्तो बेच्छन्, सस्तो बेच्नाले हामीलाई धेरै असर पर्छ, हाम्रो माल बिक्दैन, हामीलाई धेरै गाह्रो भइरहेको छ।
भन्सार छलेर ल्याएको माल र भन्सार गरेको मालमा धेरै फरक छ। जस्तै हामीले कुनै सामान 1050मा बेच्छौँ भने त्यो सामान पारीको मूल्य चाहिँ 500 रुपियाँ नेपाली छ पर्छ। अब कर भन्सार काटेर ल्याउँदाखेरि 300-400 रुपियाँ भन्सार पर्छ एक जोडी जुत्ताको। त्यो माल हामी ल्याउँदा 1100-1200मा आउँछ। जुन माल छली गरेर आउँछ त्यो माल 1000, 950, 1000मा बिक्छ। त्यसले हामीलाई ठुलो असर भइरहेछ। यो समस्याले गर्दा यहाँका व्यापारीहरू धेरै पलायन हुने अवस्थामा पुगिसकेका छन्।
र यति नै आजको फोकस न्युज। फरक विषयवस्तुसहित अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himshikhartv.com.np log in गर्नुहोला। हवस् त, आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।